भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भैरबी, भैरबीजी, हजुरआमालाई अहिले कस्तो छ? निको हुनुभयो नि? के भएको रहेछ? उहाँलाई त्यस्तो भएको देखेर त मलाई कस्तो पिर लागेको छ।
भयो भयो, धेरै नाटक गर्नु पर्दैन। यदि तिमीलाई त्यस्तै मेरो हजुरआमाको पिर भएको भए तिमीले मेरो हजुरआमालाई मृत्युको मुखमा पुऱ्याउँदैन थियो होला।
होइन होइन भैरबी, मलाई गलत नसम्झ। मैले त हजुरआमाकै खुसीको लागि काम गरिरहेको थिएँ। त्यो दिन पनि हजुरआमाले तरुल खाने मन गरिराख्नु भएको थियो, त्यही भएर मैले तरुल ल्याएर हजुरआमालाई दिएँ। तर त्यो तरुल खाएर हजुरआमा बेहोस हुन्छ भन्ने मलाई थाहा थिएन।
झुट, फेरि झुट। होइन, यो मान्छेले कति धेरै झुट बोल्न सकेको? मुखले एउटा भन्छ, व्यवहारले अर्कै। यस्तो मान्छे मलाई मन पर्दैन है।
भैरबी, झुटो कसरी हुन्छ? आफूले त्यति धेरै माया गरेको मान्छेको आँखामा आँसु मैले कसरी देख्न सक्छु? मैले गर्ने माया कति माथिको छ तपाईँलाई थाहा छ होला नि। म बिन्ती गर्छु, मलाई यस्तो आरोप नलगाइदिनुहोस्।
ल म मान्छु तिम्रो केही गल्ती छैन, तर त्यो तरुल बेच्ने मान्छे को थियो, कहाँबाट आयो, केही त थाहा होला नि तिमीलाई। र त्यो मान्छेलाई मेरो अगाडि लिएर आऊ, कसको गल्ती रहेछ अनि म पत्ता लगाउँछु। के सक्छौ तिमीले त्यो मान्छेलाई मेरो अगाडि लिएर आउन?
त्यो मान्छेलाई त मैले बाटोमै भेटेको हो, त्यसपछि त्यो कहाँ गयो कहाँ बस्छ मलाई केही पनि थाहा छैन। यदि हजुर भन्नुहुन्छ भने म त्यो जहाँ गएको भए पनि खोजेर लिएर आउँछु तपाईँको अगाडि।
ल ल, मैले बुझिसकेँ, अब त्यो मान्छे पत्ता लाग्दैन। यदि त्यो मान्छे पत्ता नलागे अब मेरो हजुरआमाको उपचार पनि पत्ता लाग्दैन। र त्यसपछि त मेरो हजुरआमा र बहिनी मलाई छोडेर जानुहुन्छ, त्यही होइन त तिमीले खोजेको?
भैरबी, तपाईँ यसरी तनाव लिएर नबस्नुहोस्, सब ठिक हुन्छ। म केही न केही उपाय पत्ता लगाउँछु। तर तपाईँ यसरी निराश भएर बसेको म हेर्न सक्दिनँ।
झुट, फेरि झुट, झुटमाथि झुट, तिमीले कति बोल्न सकेको? म दुखी छैन, म खुसी नै छु। हे भगवान, अब मैले मेरो हजुरआमा र आराध्यालाई कसरी बचाउने होला?
होइन, यो के हुन लागेको हो? मैले त उसको परिवारको सानो सानो खुसी लिएर आउँ कि भनेर सोध्छु, सबै उल्टो पाल्टो हुन्छ। आखिर यो सब के हुँदैछ? किन हुँदैछ यो सब? किन?
किनकि यो रुक्मणीको चाल हो। आफ्नो प्रेम पाउनको लागि यो रुक्मणी कुनै पनि चाल चल्न सक्छिन् र आफ्नो प्रेम पाएरै छाड्छिन्। ओकेसी, अब तपाईँ र भैरबीको बिछोड निश्चित छ र रुक्मणी र ओकेशको मिलन पक्का छ।
महाराज, गुप्तचरले भनेको भैरबीको हजुरआमा र बहिनी अहिलेसम्म निको भएका छैनन् रे। अब के हुन्छ?
यो महाकालको लक्ष्य पुर्याउनेछ।
भैरवी र उसको बहिनी निको पार्न उसले हर प्रयास गर्नेछ र त्यसपछि भैरवले भैरवीलाई यो दरबारमा लिएर आउनेछ।
महाराज, यो सब काम भैरवको योजनाअनुसार भइरहेछ नि?
अवश्य अवश्य भइरहेको छ। त्यो भैरवले यो महाकाललाई खुसी पार्न हरेक कदम चालिरहेको छु। खुसी छु म आज।
दाइ, के भयो तपाईँलाई? किन यसरी हाँस्नु भएको? तपाईँको दिमाग त ठिक छ? तपाईँ पनि यी केटाहरूको सङ्गतले यिनीहरू जस्तै हुन लाग्नु भइसकेछ। मैले त कल्पना समेत गरेकी थिइनँ तपाईँको सोच पनि यिनीहरूको जस्तै छ भनेर।
बहिनी, के तरिका हो यो तेरो? आफ्नो दाइसँग बोल्ने तरिका यही हो? तैँले आफ्नो दाइसँग यसरी बोल्ने कारण के छ? कि माया बढी भयो तिमीलाई? कि कसैले उचाल्यो?
महाराज, पक्कै पनि त्यो नागगुरु भन्दा कुरा सुनेर राजकुमारले यो सब गर्नुभएको होला। त्यो नागगुरुलाई ठिक पार्ने हो कि?
चुप लाग तिमीहरू, उल्टै आज मेरै गल्ती देखाउँछौ होइन? तिमीहरूले चाहिँ नाना थरी मेरो मितुनीज्यूलाई भनेको भएर आज मितुनीज्यूले चित्त दुखाएर बस्नु भएको छ, मसँग पनि रिसाउनु भएको छ।
त्यो आत्माहरूलाई मैले किन भाउ दिने? फेरि त्यो आत्माहरू यो दरबारमा आयो भने यो महाकाललाई शान्तसँग बस्न देला त?
गलत दाइ गलत। तपाईँले मेरो मितिनीलाई सामान्य आत्मा सम्झिनु भयो होइन? तपाईँले बिर्सनु भए जस्तो छ। मितिनीकै कारण नागलोकमा कत्रो हङ्गामा मचिएको थियो अनि त्यहाँका नागकन्याहरूको कसरी विचलित पार्नु भएको थियो मेरो मितिनीज्यूले। त्यसैले दाइ तपाईँलाई बिन्ती छ, मेरो मितिनीज्यूसँग माफी माग्नुहोस् अनि उहाँसँग बरु अरू काम पनि लिनुहोस्।
सेना प्रमुख, कौशिकाले भनेको पनि ठिकै हो।
हजुर महाराज।
त्यो रोनिका भन्नेलाई सम्बन्ध सुधार्नेको लागि तिमी गएर निमन्त्रणा दिएर आइज।
हस् महाराज।
अब त खुसी होला नि? तिम्रो लागि तिमीलाई खुसी पार्न तिम्रा मितिनीसँग मैले माफी माग्ने भएँ।
मेरा लागि मात्रै होइन दाइ, मितिनीज्यू त भविष्यमा हजुरको लागि काम लाग्ने हो। अहिले म नागलोक जान्छु है दाइ, फेरि त्यो नागगुरु भन्ने गान्टे मुलाले कौशिका कहाँ गई भनेर चियो चर्चो गर्न थाल्छ।
ल, त्यसकोमा किन गइरहनु पर्यो?
खै महाराज,
दाइ पनि हजुरलाई थाहा छैन र बहिनीको लक्ष्य के हो भनेर, अनि त्यो लक्ष्य पुरा गर्न जानु परेन त। अहिले म जान्छु है दाइ, अहिले म जान्छु है दाइ।
यो बहिनीले पनि के गर्छ गर्छ, के बुझ्नै सकेको छैन मैले।
महाराज, राजकुमारले गजबै कुरा गर्नुभयो त।
अब गजब त हुने भइहाल्यो नि। जाऊ, त्यो रोनिकालाई बोलाएर लिएर आइज।
हस् महाराज।
ओकेसी, के भयो? निकै चिन्तित हुनुहुन्छ त।
रुक्मिणीजी, मैले आज भैरवलाई रुवाएको छु। मैले गरेको कामले मलाई धेरै ठुलो पछुतो लागेको छ। मैले भैरवीको मन नदुखाउन के गर्नुपर्छ भन्नुहोस् न।
ओकेसी, तपाईँले भैरवीको हजुरआमालाई मार्न खोजेको कुरो भैरवीको मनमा बसिसकेको छ।
अब तपाईँले जे गरे पनि जसो गरे पनि भैरवीको मन दुख्छ नै दुख्छ।
तर मैले यो सब जानी जानी गरेकै होइन रुक्मिणीजी, मैले त उसको राम्रै सोचेको थिएँ, तर यो सब कसरी भयो मलाई पनि थाहा छैन। तर म संसारको नराम्रो बन्न सक्छु, भैरवीको बन्न सक्दिनँ। एकचोटि तपाईँले भैरवीलाई भनिदिनुहोस् न।
हो, तपाईँको यस्तै कुराले मलाई झन् रिस उठ्छ। तपाईँले मेरो लागि यो सब गर्नुपर्ने, भैरवीको लागि किन गर्नुहुन्छ?
रुक्मिणीजी, के सोच्नु भएको?
के पनि होइन, तपाईँको र भैरवीको सम्बन्ध कसरी नबिगार्ने, कसरी ठिक पार्ने भनेर यो बारे उपाय सोचेर बसिराखेँ नि। अबदेखि तपाईँ भैरवीसँग टाढा बस्नुहोस्, ऊबाट दूरी कायम राख्नुहोस्, उसँग हरेक कामबाट टाढा बस्नुहोस्। अबदेखि भैरवीबाट हरेक कुरामा तपाईँ टाढा नै बस्नुहोस्, त्यो नै तपाईँको लागि राम्रो होला।
नङबाट मासु छुट्टिनु सम्भव होला, सूर्यबाट प्रकाश छुट्टिनु सम्भव होला, तर तपाईँले भनेको कुरा सम्भव छैन रुक्मिणीजी, सम्भव छैन।
होइन, तपाईँ कस्तो खालको मान्छे हो केसी? मैले त तपाईँकै राम्रोको लागि भनिरहेको छु, अहिले हालैको लागि पो भैरवीसँग टाढा भएर बस्नु भनेर भनेको त मैले। अब अहिले धेरै नसोच्नुहोस्, मैले जे भन्यो त्यही गर्नुहोस्, बाँकी कुरा सबै म मिलाउला। यदि पछि स्थिति सामान्य भयो भने तपाईँ आफ्नै हिसाबले हिँड्नुहोला।
हुन्छ, जसरी भए पनि यो कुरा मिलाइदिनुहोस् न है, नभए त मैले कुनै पनि काम गर्न सक्दिनँ।
तपाईँ चिन्तै नगर्नुहोस् न केसी, म छँदैछु नि। तपाईँ आफ्नो काम ढुक्कले गर्दै गर्नुहोस्, बाँकी कामको लागि त म छँदैछु नि।
म पनि आफ्नो तरिकाले के गर्न सकिन्छ गर्छु नि है।
हस्, म छु नि है। अब तपाईँले जे गरे पनि केही हुँदैन केसी, किनभने तपाईँको काम अब राहुलजीले गर्नुहुन्छ। राहुलजी,
भन्नुहोस् न रुक्मणीजी, मैले के गरौँ? मलाई किन बोलाउनु भयो?
राहुलजी, अब लगभग फलाम पनि तातिसकेको छ। अब तपाईँ भैरवीलाई लगेर यो बुट्टी दिनुहोस्, त्यसपछि तपाईँको काम देखेर भैरबी प्रभावित हुनेछ।
रुक्मणीजी, के भैरवीले अब मलाई मन पराउलिन् त?
अवश्य मन पराउँछ, किनभने भैरवीको लागि उसको परिवार नै सब कुछ। जसले भैरवीको परिवारलाई बचाउँछ उसले उसको लागि जे पनि गर्न तयार हुन्छ। म यो कुरामा विश्वस्त छु।
ए, भनेपछि भैरवीले मेरो प्रेम स्वीकार्छिन् त्यसो भए?
अवश्य मन पराउँछिन्। पहिला तपाईँ यो बुटी लगेर भैरवीलाई दिनुहोस्, त्यसपछि हजुरआमा र आराध्या निको भएपछि तपाईँको काम पुरा हुनेछ।
हुन्छ रुक्मणीज्यू, अहिले म जान्छु है त।
ल ल, अब भैरवीले नै अरू कसैलाई मन पराएपछि ओकेसीले मलाई कसरी मन नपराउनु होला र?
रौनिकाजी, रौनिकाजी, खोइ सुन्नुहुन्न त।
रौनिकाजी, हामीले बोला सुन्नु भएको छ?
अँ सुनिरहेको छु, भन किन बोलाएको?
रौनिकाजी, अस्ति महाराजले तपाईँलाई गर्नुभएको व्यवहारले महाराजको ध्यान आकर्षण भएको छ।
के ध्यान आकर्षण गर्यो त्यो घमण्डीले?
महाराजले तपाईँलाई सम्बन्ध सुधारको लागि निमन्त्रणा गर्नुभएको छ।
अब त खुसी हुनुहुन्छ नि तपाईँ।
जब त्यो महाकालले बोलाउँदैमा खुसी हुने हैसियत हो रौनिकाको। यो रौनिकालाई कसैले चित्त दुखाउँछ भने त्यसले मृत्युसँग मित लगाउनु पर्छ। तर तेरो महाराज मेरो मितिनीको दाइ भएर मात्रै बच्यो, बुझिस्?
ल ल रौनिकाजी, महाराजबाट गल्ती भयो, अब यो गल्ती सुधार्न के गर्नुपर्छ हामी महाराजलाई भनिदिन्छौँ, भन्नुहोस्।
गएर तेरो महाराजलाई भन्दै मसँग माफी माग भनेर, त्यही पनि धोती चोली चुरा सब लगाएर आइज भनेर, बुझिस्?
रौनिका, तिम्रो यत्रो हिम्मत महाराज जस्तो पराक्रमीलाई गिराएर बोल्ने?
हो रौनिका, तिमीले महाराज शक्ति चिनेको छैनौ, चिनेपछि पछुताउँछौ।
तिमीहरूले पनि यो रौनिकाको शक्ति देखेको छैन, हेर्छस् मेरो शक्ति? यो रौनिकासँग निउ खोज्नेलाई कसैलाई पनि छोड्दैन, बुझिस्?
भैरबी, के गर्दैछौ?
हेर न, मलाई एकजना मान्छेले यो बुटी दिएर जानुभएको थियो। यसले काम गर्छ कि गर्दैन होला? हेर न एकचोटि।
देऊ त। अब हजुरआमा र रुक्मणीको काम यही बुट्टीले गर्छ।
रुक्मणी, के भयो? यसले त काम गर्छ नि।
गर्छ गर्छ, यो बुटी त झन् नागलोकमा लोप हुन लागेको बुटी हो नि। तिमीलाई जुन मान्छेले यो बुटी दियो त्यो मान्छे त साह्रै ठुलो मन भएको महान व्यक्ति हो, किनभने यो बुटी त करोडौँमा बिक्छ।
हो र? भनेपछि त यो बुटीले हजुरआमा र आराध्यालाई निको पार्ने काम गर्छ त?
गर्छ, तर त्यसको लागि हामी दुईजना भएको नाग शक्ति हामीले मिसाउनु पर्ने हुन्छ।
हुन्छ, मिसाम न त।
ल
हजुरआमा, आराध्या,
हामी किन यहाँ? के भयो हामीलाई?
त्यही त भनेको, मलाई त कस्तो ठुलो निद्राबाट उठेको जस्तै लागिरहेछ।
हजुरआमा, आराध्या, यहाँ जे भएको थियो त्यो वास्तविकता हजुरहरूलाई थाहा नै छैन। यदि मैले त्यो भनिहालेँ भने पनि फेरि हजुरहरूलाई नराम्रो लाग्ला।
भन न मलाई के कुरा हो?
तपाईँहरूले जुन तरुल खानुभयो नि, त्यो तरुल कति धेरै विषालु थियो, जुन ओकेसीले ल्याउनु भएको थियो। त्यो तरुलमा त कति धेरै विषालु पदार्थहरू मिसाएको थियो, त्यसले त तपाईँहरूको ज्यान पनि लिन सक्थ्यो।
अह, यो कुरा त म मान्दिनँ। ओकेश बाबुले हामीलाई कति धेरै माया गर्नुहुन्छ, यो सब कसरी गर्न सक्नुहुन्छ?
त्यही त हजुरआमा, यो सब त्यो मान्छेले किन गर्यो? म आफै चकितमा छु।
ल ल, अब जे भए पनि जसो भए पनि जे होस् हजुरआमाहरूलाई बचाउने मान्छे पनि त रहेछ नि। बरु उहाँको बारेमा कुरा गरौँ न।
त्यही त रुक्मणी, त्यो मान्छेले हामीलाई कति धेरै सहयोग गरेको थियो है।
यो कुरा छोडिदिनु कि अब, मलाई त कस्तो भोक लागिसक्यो। हजुरआमा, तपाईँलाई भोक लागेको छैन?
भोक त मलाई पनि लागेको थियो। पख म केही पकाएर लिएर आउँछु है।
पर्दैन पर्दैन हजुरआमा, अहिले हजुर कमजोर हुनुहुन्छ, म पकाएर लिएर आउँछु, हजुर बस्नु।
रुक्मणी, हजुरआमाहरूको ख्याल राख्दै गर ल।
हजुरआमा, हजुरहरू बेहोस हुनु भएपछि हामी कति आत्तिएको थियौँ नि, थाहा छ? हो नि। अनि हामी त कहाँ कहाँ गयौँ, पर्वत गएनौँ कि कता कता गएनौँ कि।
महाराज दर्शन।
महाराज दर्शन।
आयो तिमीहरू? अनि खोइ त रोनिका? रोनिका खोइ भनेको तिमीहरू के बोल्दैनौ? के भयो? के बोल्दैन त तिमीहरू?
महाराज, के भयो कसो भयो यो कुरा तपाईँले सुन्नुभयो भने तपाईँले आफ्नो क्रोधलाई थाम्न सक्नुहुन्न।
आखिर के कुरा हो प्रमुख, स्पष्टसँग भन मलाई। मलाई यो जिब्रो चपाएर बोलेको पटक्कै मन पर्दैन। भन प्रमुख, के के कुरा भएको थियो? अनि त्यो रोनिका किन यहाँ आएन?
महाराज, त्यसले ठुला कुरा गरी, त्यसले तपाईँलाई अपमानजनक भाषा बोली।
त्यहाँ के के भएको हो मलाई एक एक नछुटाइकन सबै सुना।
महाराज, हजुरले भने बमोजिम हामी रोनिकामा गयौँ। हामीले महाराजले हजुरलाई सम्बन्ध सुधारको लागि बोलाउनु भएको छ भनेर भन्यौँ। त्यसले के भन्यो थाहा छ? तेरो घमण्डी महाराजलाई मेरो खुट्टामा आएर ढोक समेत भन्यो।
त्यति मात्र कहाँ हो र महाराज, तेरो महाराजलाई चुरा पोते धागो लाएर यहाँ आइज भनी।
त्यसको त्यत्रो हिम्मत! यो महाकालको नाम सुन्ने बित्तिकै मान्छेको ढुकढुकी रोकिन्छ। अनि त्यो रोनिकाले यो सब भन्ने कसरी आँट गर्यो? र तिमीहरूले के नभनिकन फर्केर आयो?
किन नभन्ने महाराज, तैँले महाराजको रिस देखेकी छैनस्। महाराजसँग माफी माग भनेको हामीलाई झन्डै माऱ्यो कि नि।
महाराज त्यो धेरै उम्लेको छ, हजुरले केही न केही सबक सिकाउनै पर्यो।
यो महाकालको रिस त्यसले देखेकै छैन। कहाँ छ त्यो भन, म त्यसको ठाउँमा गएर त्यसलाई सिधाइदिन्छु।
महाराज, त्यो भागेश्वर च्यानमा छे।
ओकेशले हजुरआमाहरूलाई विष किन खुवायो? होइन, उसले यस्तो गर्नु नहुने हो। कतै मैले गलत त सोचिराखेकी छैन?
भैरबी, के भयो? के सोचेर बसिराखी?
ए, केही पनि होइन, हजुरआमाको बारेमा सोचेर बसिरहेकी। हेर न, त्यो ओकेशले त्यस्तो गर्यो होला त? मलाई त त्यो ओकेशले त्यस्तो गर्यो जस्तो त लाग्दैन।
भैरबी, तिमी एउटै कुरो मात्र कस्तो सोचेर बसिराखी क्या? ओकेसीले नै ल्याएको तरुलले हजुरआमालाई यस्तो भयो भन्ने कुरा प्रमाणित भइसक्यो त। खालि त्यो एउटै कुरो मात्र सोचेर नबस न। बरु हजुरआमाको ज्यान धरापमा भएको बेलामा बचाउने मान्छेको बारेमा सोच न।
ज्यान बचाउनेको बारेमा सोच्ने रे? होइन, के भनेको रुक्मणी तिमीले यो?
हजुरआमालाई मद्दत गर्ने, उहाँलाई सहयोग गर्ने, बचाउने मान्छेको बारेमा भने कि नि तिमीले त्यो मान्छेलाई धन्यवाद भन्यौ त?
अह छैन, किन मैले धन्यवाद भन्नु पर्थ्यो र?
यस्तो कुरा पनि सोच्ने हो त। भोलि त्यो मान्छेलाई भेट्ने बित्तिकै धन्यवाद भन है।
हुन्छ।
अनि भैरबी, त्यो मान्छे तिमीलाई कस्तो लाग्यो? कस्तो राम्रो छ है?
राम्रो भन्नाले कस्तो राम्रो?
तिमीलाई मन पराउँछ जस्तो कुरा गरिरहेको थियो क्या।
होइन, त्यसले मलाई किन मन पराउँछ? त्यसले यताउति मलाई मन पराउँछु भन्ने भेट्ने कुरा गर्यो भने म त भेट्दिनँ है।
त्यस्तो होइन क्या, म यसै जिस्किरहेको। बरु एकपटक उहाँलाई भेटेर धन्यवाद चाहिँ भन है।
ल ल।
सेना प्रमुख।
हजुर महाराज।
खोइ त सेनापति?
महाराज, रौनिकाकोमा जाने भनेपछि त सेनापति त आउनु भएन डराएर।
यसको पनि पटक्कै काम छैन, पटक्कै काम छैन त्यसको पनि।
महाराज, सेनापति नभए हामी जाउँ त।
रोनिका कहाँ लुकेर बसेछस्? बाहिर निस्की। तैँले यो महाकालले चेतावनी दिइस्, सक्छस् भने यो महाकालको अगाडि उभिएर देखा। ओइ रोनिका, कहाँ लुकेर बसिस्? बाहिर निस्की।
होइन, यो महाकाल फेरि यहाँ किन आएको? पक्कै पनि यो आफ्नो जालजेल देखाउन आएको हो। तर यो रौनिकाको जालजेलमा उल्टै पर्ने भयो।
खै त महाराज, कोही पनि आउँदैन त, तँ यहाँ छैनै क्या हो?
रोनिका कहाँ लुकेर बसेछस्? हिम्मत छ भने महाकालको अगाडि उभिएर देखा। रोनिका!
त्यता होइन महाकाल, म यहाँ छु। त्यता के हेर्छस् महाकाल, म यहाँ छु।
महाराज, यसले त पहिला जस्तै छल गर्न थाल्यो त, समाउन सकिँदैन क्या हो?
किन नसक्नु? मसँग लङ्केशको शक्ति छ। त्यो जहाँ भए पनि लङ्केशको शक्तिले घिसारेर ल्याउँछ त्यसलाई। जय लङ्केश।
रोनिका, तेरो अनेकौं रूप छ भने होइन, देखा। तेरो हजारौं रूप हेर्न चाहन्छु म, देखा। सेना प्रमुख समात यसलाई।
हजुर महाराज। हस् महाराज। होइन, मैले ल्याएको तरुल कसरी विष भयो? कसरी हजुरआमाहरू बिरामी हुनुभयो? यसको पछाडि कसै न कसैको हात छ। त्यो तरुल बेच्ने मान्छे पक्कै पनि भैरबी परिवारको दुश्मन हुनुपर्छ।
ओकेश दाइ, ओकेश दाइ, ओकेश दाइ, ओकेश दाइ, कहाँ जानु भएछ त? यहाँ पनि हुनुहुन्न। ओकेश दाइ, तपाईँ यहाँ पो हुनुहुन्छ? तपाईँलाई मैले कहाँ कहाँ खोजेँ, यहाँ आएर पो बस्नु भएको रहेछ त।
बहिनी, तिमी निको भयो? कसरी निको भयो तिमी?
खै कसरी निको भए, कसरी बेहोस भए मलाई थाहा छैन। तपाईँले दिएको तरुल खाएपछि कस्तो निद्रा लागेको थियो, त्यो पछि त मलाई केही पनि थाहा भएन। तपाईँले त्यो तरुल कहाँबाट ल्याउनु भएको?
ल्याउनु त एउटा बुढो मान्छेले बेचिरहेको ठाउँबाट लिएर आएको बहिनी। के भयो भयो। अनि हजुरआमा पनि निको हुनुभयो त?
अँ, निको हुनुभयो। अनि तपाईँलाई थाहा छ दाइ, हामी 3 दिनसम्म बेहोस भएको रे। 3 दिनसम्म पनि तपाईँ हामीलाई एक दिन पनि भेट्न आउनुभयो? तपाईँलाई त हाम्रो मायै लाग्दैन रहेछ।
माया नलागेको होइन बहिनी, मैले भेट्न पनि खोजेको हो, तर भैरबीले केही भन्छन् कि भनेर भेट्ने आँटै आएन। तर तपाईँहरू निको हुनुभयो, कस्तो खुसी लाग्यो, मन आनन्द भएको छ। भैरबीले केही भन्दै थिइन्?
खै तपाईँले गरेको काम देखेर भैरबी दिदी चित्त दुखाइराख्नु भएको थियो, रोइराख्नु भएको थियो।
ए, अनि के भन्दै थिइन् त भैरबीले?
मैले ओकेशलाई कति विश्वास गरेको थिएँ, तर आज आएर मेरो परिवारलाई यस्तो अवस्थामा पुर्यायो भन्नुहुन्थ्यो। तर हजुरआमाले त भैरबी दिदीलाई सम्झाइराख्नु भएको थियो।
ए, हजुरआमाले के भनेर सम्झाउनु भयो त?
ओकेश बाबुले त यस्तो गर्न सक्नुहुन्न, ओकेश बाबुबाट मलाई पुरा विश्वास छ भन्नुभएको थियो।
ए, अनि त्यसपछि के के भयो त बहिनी?
त्यसपछि त भैरबी दिदीले के के भन्नुभयो, के के भन्नुभयो, मेरो दिमागमा त बस्दै बसेन। यस्तो कुरा छोडिदिनु के ओकेश दाइ, बरु मलाई आज अमिलो खान मन लागिरहेछ, अमिलो टिपिदिनु, जाम हिँड्नु।
बहिनीलाई अमिलो पो खान मन लाग्यो, म टिप्दिहाल्छु नि। अनि भैरबी अहिले कहाँ छिन् त बहिनी?
कहाँ गयो होला त यो रुक्मणी? खै को एकजना भेटाउँछु भन्थे, अहिलेसम्म आइन।
भैरबी, राहुलजी।
राहुलजी, हजुरलाई धेरै धेरै धन्यवाद छ। आज हजुरले गर्दा मेरो खुसी फर्किएको छ। म तपाईँप्रति धेरै नै आभारी छु।
त्यस्तो केही भन्नु पर्दैन भैरबीजी, मैले त आफूले सकेको मात्रै गरेको हो, त्यो त सबैले गर्छन्। बरु हजुरआमा र बहिनीलाई कस्तो छ अहिले, ठिक हुनुभयो नि?
ठिक नहुने त कुरै भएन, हजुरले दिएको औषधिले छिनमै ठिक भयो। राहुलजी, म हजुरको उपकार त जिन्दगीभर भुल्दिनँ।
हात जोडेर मलाई लज्जित नबनाउनुहोस् न भैरबीजी, मैले त एउटा साधारण मान्छेले गर्नुपर्ने काम मात्रै गरेको हो, यसमा हातै जोड्नु पर्दैन।
कुरा त हजुरले कति मिठो गर्नुहुने रहेछ।
त्यही त, उहाँको त बोली पनि कस्तो मिठो छ, मान्छे पनि असल ज्ञानी हुनुहुन्छ होइन राहुलजी?
त्यस्तो पनि केही होइन।
हो नि, सबले होइन भनेर हुन्छ र? कति पिर चिन्ता परेको थियो, तर तपाईँले गर्दाखेरि हाम्रो समस्याको समाधान भयो है भैरबी?
हो नि, रुक्मणीले ठिक भन्यो।
साँच्ची हजुरआमालाई यो सब कसरी भयो? मेरो मतलब आमालाई यस्तो खालको विष कसरी लाग्यो?
खै कसरी पो भन्नु, अब हाम्रै नजिकको मान्छेले गर्दा हो।
अब नजिकको मान्छे पनि कसरी पो भन्नु, हामीले यति धेरै विश्वास गरेको थियौँ, हाम्रो विश्वासै तोड्नु भयो होइन भैरबी?
हो नि, हामीले विश्वास राखेर के गर्नु, उसले राखेन।
सरी है, मैले तपाईँहरूको पारिवारिक कुरालाई खोतल्न खोजेँ, मलाई क्षमा गरिदिनुहोस् है।
होइन, माफी माग्नै पर्दैन नि, भएकै कुरा त गरिरहेको छौँ।
तैपनि मैले भैरवजीको अनुहारमा दुःख देखेँ, निराशापन देखेँ, अनि मलाई लाग्यो कतै मेरा शब्दहरूले उहाँलाई दुःखी बनायो कि भनेर।
कहाँ हुन्छ, हजुरको कुराले त मलाई निराशा होइन खुसी मिलेको छ।
भैरबी, तिमीलाई र उहाँलाई देख्दा त किन किन तपाईँहरू पहिल्यैदेखि साथी थियो जस्तो पो लागिरहेछ त।
त्यस्तो त होइन रुक्मणी, तर मलाई उहाँलाई भेटेपछि त झन् पुरानो साथी जस्तै लागिरहेको छ।
ए हो र, ल ल, मेरो त तल एकछिन काम छ, म गएर आइहाल्छु है।
म पनि तिमीसँगै जान्छु नि रुक्मणी।
होइन, एकछिन बस्नु न, तपाईँहरू गफ गर्दै गर्नुहोस् न है। ल ल।
अनि भैरवीजी, तपाईँको घरमा चाहिँ तपाईँ, आमा, बहिनी बाहेक अरू पनि हुनुहुन्छ कि?
छे नि, रुक्मणी पनि छे।
यो ओकेश दाइले पनि कति धेरै समय ला होला, कोही चोरेर त ल्याउन ला होइन?
बहिनी अमिलो ल्याऊ, एकजनाले पुग्छ नि।
पुग्छ पुग्छ दाइ, जाम हिँड्नु, घरमा गएर खाम।
म त घर जान भ्याउँदिनँ होला बहिनी, तिमी जाऊ, तिमी नै खाऊ ल।
यत्रो दुःख गरेर ल्याउनु भएको कसरी नजाने हो र घर? खानु परेन यो।
होइन होइन, म पछि आउँछु बहिनी, अहिले तिमी जाऊ, म पछि आउँछु।
जाम के जाम ओकेश दाइ,
पछि आउँछु कि मेरो काम छ,
जाम के ओकेश दाइ?
मेरो होटेलमा भाँडा होइन, मेरो होटेलमा काम छ कि म पछि आउँछु ल।
ल।
बल्ल काम बन्यो। अब त मेरो कुरा भैरवीले सुन्छिन् कि?
अह ओकेसी, अबदेखि भैरवीले तपाईँको कुनै पनि कुरा सुन्दिनन् र कुनै पनि कुरा मान्दैनन्।
के भन्नुभएको रुक्मिणीजी? किन भैरवीले मेरो कुरा सुन्दिनन्? किन तपाईँले यस्तो कुरा गर्दै हुनुहुन्छ? के भयो भैरवीलाई?
भैरवीको तपाईँप्रतिको विश्वास टुट्यो ओकेसी। भैरवीले तपाईँलाई हरेक ठाउँबाट झुटो देखिन् रे, त्यसैले तपाईँको सट्टा भैरवीले आफ्नो जीवनमा अरू कोहीलाई नै लिएर आएकी छिन्। अब ओकेसी, तपाईँसँग भैरबी पहिला जस्तो बोल्दिनन्।
अह, यो हुन सक्दैन रुक्मिणीजी। भैरवीले केही छिनको लागि रिस निकाले पनि मलाई आफ्नो मनबाट कहिले पनि निकाल्न सक्दिनन्, किनकि भैरवीले पनि मलाई माया गर्छिन्, भैरवीले मलाई बुझ्छिन्। तपाईँ मलाई अत्याउन नखोज्नुहोस् रुक्मिणीजी।
मैले बाँकी कुरो गरेको ओकेसी, भैरवीले तपाईँले जस्तो माया गर्दैनन् तपाईँलाई, त्यसैले अबदेखि तपाईँ भैरबी भैरबी भन्न छोडिदिनुहोस्।
अह रुक्मिणीजी, यो कुरा म कुनै पनि हालतमा मान्दिनँ। तपाईँले कुन आधारमा यो सब भन्दै हुनुहुन्छ?
कुन आधारमा भनेको भने भैरवीको अहिले नयाँ साथी छ, ऊ त्यही साथीसँग घुम्ने डुल्ने गर्छ।
रुक्मिणीजी, तपाईँ गलत भन्दै हुनुहुन्छ। के तपाईँले भने साँचो हो?
हो, म साँचो बोल्दैछु, नपत्याए तपाईँ त्यहाँ माथि चौरमा गएर हेर्नुहोस्, दुईजना सँगै बसेका छन्। मन पोल्यो होला होइन केसी? हो, आफूले माया गरेको मान्छे टाढिँदाखेरि कस्तो मन पोल्दो रहेछ थाहा भयो? मेरो पनि मन त्यसरी नै पोलेको थियो, तर केही छैन, आखिर भैरवीसँग छुटेपछि तपाईँ मेरै त हो केसी।
आउनु न, आउनु भनेपछि आउनु न यार।
आउँछ कि आउनु। कहाँ लान लाग्नु भयो भने तेरिका छोड्नुहोस् न, छोड्नुहोस्। ए तेरिका, तपाईँ समात्नुहोस्, तपाईँ छोड्नुहोस्। कालले छोड्ला, यो सयपत्री सफेराले छोड्दैन। भन्नुहोस् के को लागि मलाई यहाँ ल्याउनु भयो?
तपाईँले एउटा काम गर्नुहुन्छ कि भनेर यहाँ लिएर आएको, गर्नुहुन्छ कि गर्नुहुन्न? सुन्नुहोस्, त्यो इच्छाधारी नागिनहरू हुन्छ नि, त्यसको मणि हुन्छ, त्यो मणि तपाईँले निकाल्न सक्नुहुन्छ नि।
कालले छोड्ला, यो सयपत्री सफेराले छोड्दैन। यो सयपत्री सफेराको कामै नागमा भएको नागमणि झिक्ने हो। भन्नुहोस् कहाँ छ त्यो इच्छाधारी नागिन? मलाई त्यसको नागमणि झिक्न आतुर भयो।
कहाँ हुनु र, त्यो हाम्रै गाउँमा छ। हाम्रै गाउँको त्यो भैरबी भन्नेको भित्र नागमणि छ। लौ त सपेराज्यू, निकालिहाल्नुहोस् त।
यो सयपत्रे सपेराले पनि त्यही नागमणि झिक्ने भनेर सोचेको छ। त्यो त म तिमीहरूलाई कहाँ दिन्छु र? त्यो नागमणि त म एक्लै झिक्ने हो।
होइन सपेराज्यू, के सोच्नु भएको? छिटो भन्दा छिटो त्यो केटीमा भएको नागमणि झिकाल्नुहोस्।
कालले छोड्ला, यो सयपत्री सफेराले छोड्दैन, तर यसपालि छोड्छ, किनकि त्यो केटीमा धेरै शक्ति छ। त्यो केटीको नागमणि झिक्यो भने आफैमा धेरै खतरा हुनेछ। बुझ्नुभयो?
के बुझ्नु नि, केही पनि हुन्न क्या। त्यसको नागमणि निकालेर ल्याउनुहोस् न, ल्याउनुहोस्।
तपाईँहरूलाई आफ्नो ज्यानको माया छैन होला, मलाई त मेरो ज्यानको माया छ। म त हिँडेँ।
हे तेरी, सपेराज्यू त जानुभयो नि, के गर्ने हो अब? के गर्ने नन्दीज्यू, अब गएर फकाएर ल्याउनुहोस् न, ल्याउनुहोस्। जाउँ त, जानुहोस् छिटो। ल। हे तेरिका, म पनि यहाँ किन बस्नु, कहाँ पुग्यो होला नि?
हस् त, अब रुकमणी नै आइन, यति बेला भइसक्यो, म जान्छु है।
ए हस्।
हस्। आँखामा के पस्यो?
ओहो भैरवजी, तपाईँको आँखामा के बसेको यता दिनुहोस् त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।